गिभिना मगरले अब अहिले तपाईँ लाइभ पनि देख्नुहुन्न, तपाईँले कहीँ सामाजिक सञ्जालमा देख्नुहुन्न। उहाँको आमाको मृत्युपछि, भाइको मृत्युपछि गिभिना मगरले कहीँ देख्नुहुन्न। अब गिभिना मगर के भइरहेको छ होला त? दर्शकबिन, गिभिना मगरले कस कसले चिन्नुहुन्छ? एउटाको गल्तीले गर्दाखेरि दुईजनाको ज्यान गइसकेको छ, त्यो पनि थाहा पाइसक्नुभयो दर्शकबिन। त्यसकारणले गिभिना मगरको नयाँ घर बसालेको थिए धरानमा, पोखराका गिभिना मगर, जहाँ चाहिँ टिकटकको धेरै फ्यान पनि हुनुहुन्छ होला, टिकटकमा धेरैलाई चिन्नुहुन्छ होला र समाजसेवी र दुनियाँ उहाँलाई चिन्नुहुन्छ, भाइरल भएका व्यक्ति हुन्, जहाँ चाहिँ सबैले रुचाएका र आज 81 चाहिँ उहाँको जीवनमा वज्रपात परेपछि आखिरी उहाँको भाइले पनि सुसाइड गर्यो, आमाले ट्रकले हानिसकेपछि गिभिना मगर के भयो त, अथवा उहाँभित्र के रह्यो त? सुन्नुहोस् यो भिडियो दर्शकबिन। त्यस कारणले तपाईँले जुनै पनि एङ्गलमा हेर्नुहोस्, गिभिना मगर सबैले रुचाएका थिए। गिभिना मगर लाइभमा आएर चाहिँ त्यहाँनिर यसरी रुनु पर्छ भन्ने खालको किन रुको भनेर पनि कमेन्ट आएका थिए। गिभिना मगर लाइभमा आएर मेरो मम्मीलाई यसरी भयो, मेरो भाइलाई यसरी भयो भनेर लाइभमा आएर रुँदै गीत मागेको हो कि भनेर पनि उहाँलाई कमेन्ट गरेको थिए। को कोले कमेन्ट गर्नुभयो, धेरै कमेन्ट आएको छ त्यहाँ। तर गिभिना मगरको अप्सनै एउटै अप्सन थियो, आफ्नो पीडा देखाउने र आफ्नो पीडा लुकाउने अप्सनै उहाँको सबैभन्दा टिकटकै थियो। टिकटक, फेसबुक युज गर्नुहुन्थ्यो र सोसल मिडियामा उहाँ एकदम धेरै राम्रो उहाँको फलो फ्यान पनि थिए। र उहाँको मम्मीलाई ट्रकले हानिसकेपछि र उहाँको मृत्यु भइसकेपछि गिभिना मगरले अप्सन एउटा चुनेको थिए, टिकटक। टिकटकमा रुँदै रुँदै मेरो मम्मीलाई यस्तो भयो भनेर रुइरहेको थिए र कमेन्टमा सुई सुई कमेन्ट आएको थियो, गिभिना मगर रुएर उस मम्मी मर्दा पनि टिकटक लाइभमा आएर गिफ्टहरू बुटोल्ने हो भन्दै गालीको बर्सात पनि आएको थियो। त्यही टिकटक काटेर दुनियाँ भाइरल पनि भए, दुनियाँ मिडियाले नै बजाए, तर अप्सनै गिभिना मगरसँग एउटै थियो, सबैले सुनाउने र आफ्नो पीडा। दर्शकबिन, एउटा पीडा परेको बेला अरूले पीडा सुनाउनु पनि त राम्रो हो नि त होइन? गिभिना मगरले त्यो पीडा नसुनाएको भए तपाईँले सुन्नुहुन्न थियो। त्यस्तो उहाँको एउटा घरमा दुईवटा लास लडिरहेछ भने त्यस्तो खालको कमेन्ट गर्नु तपाईँले उचित पनि हुन्न, मानवता छ भने। किनभने उहाँको अप्सनै टिकटक लाइभ र फेसबुक मात्रै थियो। तब कसलाई सुनाउनु? भित्ताले सुनाउनु, रुखलाई सुनाउनु, कहाँ सुनाउनु, कसले सुनाउनु? घरको छेउमा पनि थिएन, काठमाडौँ थियो। काठमाडौँदेखि कहाँ सुनाउनु? घरमा भए दुई चार घर तल्लो घर माथिल्लो घरले सुनाउँथ्यो होला गिभिना मगरले, तर काठमाडौँ हुँदाखेरि कसलाई चाहिँ सुनाउनु आफ्नो पीडा? त्यतिखेर झन् गिभिनाको मनमा के बितिरहेको थियो दर्शकबिन? आकाश मान्छेको जिन्दगी एकचोटि जन्मिन्छ र एकचोटि मर्नुपर्छ र मृत्यु मात्रै सत्य हो। वास्तवमा त्यो मृत्युलाई नै हामीले सधैँ सत्य भनेर हामीले यसमा चित्त बुझाउने ठाउँ पनि छ। तर गिभिना मगरको अहिले परिवारमा दुईवटा लास ढल्दाखेरिको के बितिरहेको होला सम्झ्यौँ। तपाईँको घरमा परस त्यो होइन वज्रपात, र मेरो घरमा परस अथवा कसैको घरमा परस, तर कसैले मन थाम्न सकिन्छ? हो, यस्तै भएछ। पीडै पीडाले भरिएका गिभिना मगर जहाँ टिकटक लाइभमा रमाउँदै हँसाउँदै सबैले सहयोग गर्दै आएका थिए र अहिले जब उमेर बित्दै गयो, उमेर बितिसकेपछि धरानको एकजना किरण लिम्बूसँग विवाह गरे। विवाह गरेको केही दिन, सातै दिन पनि बितेन, केही दिनमै उहाँलाई ठुलो वज्रपात अथवा दुर्घटना हुनु पर्यो परिवारमा। हेर्नुहोस्, आमा त गयो गयो, तर उहाँको भाइ, भर्खरको भाइ, लुक भर्खरको के खाउँ के लाउँ र यो देशमा के गरौँ अथवा समाजमा के दिउँ भन्ने उमेरमा उहाँको भाइले आमाको मृत्यु सहन नसकेर गएर आत्महत्या गरिदियो। भन्दै थियो गिभिना मगरले, मेरो भाइ धेरै चाहिँ इमोसनमा आउँछ, कमजोरी एकदम मनको छ, एकदम छिट्टो इमोसनमा आउँछ, ला के भइदियो होला भन्दा भन्दा गएर भाइले आत्महत्या गरिदिए। हेर्नुहोस् त। तर यो भनिराख्दा कसैले पनि यसो नगर्नु होला, किनभने जीवन जिउनु र जब हुर्किनुमा सबै समय लाग्छ, तब हुर्किसकेपछि जीवन फेरि पनि जीवन फ्याल्ने हो भने सानोमै अथवा हामी नजन्मिँदा अथवा जन्मिँदाखेरि यताउता भइगयो नि, तर जब चाहिँ आमाले हामीले हुर्काउँछन्, पढाउँछन्, ठुलो बनाउँछन्, तब चाहिँ एउटा कुरा सानो कुराको शक्ति अथवा सहने शक्ति नभई आत्महत्या गर्ने जस्ता, भिरतिर हाम फाल्ने जस्ता यस्तो चिज गरियो भने यसले भने फाइदा गर्दैन। समाजमा यो भिडियो हेर्दै हुनुहुन्छ भने अहिलेको भर्खरको बालबच्चादेखि लिएर भर्खरको 16, 17, 18 वर्ष, 20 वर्षको मुनिको के व्यक्तिले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई सानो कुरा अथवा घरको कुरा या के को पीडाले तपाईँलाई आत्महत्या गर्नु भनेको त्यो भनेको सबैले नराम्रो मान्नु, नराम्रो सोच्नु हो। आफै काल आउनु भनेको त्यो काल त जसरी आउँछ। हामी जन्मेपछि मृत्यु हुनु निश्चित छ, कुनै अजम्बरी फुल जस्तो होइन हाम्रो जीवन। तर दर्शकबिन अन्दाज लाउनु सक्नुहुन्छ। यो भिडियो सक्दो सेयर गर्नुहोस् र तपाईँहरूले लागेको कुराहरू कमेन्ट गर्नुहोस्। गिभिना मगरलाई कसले चिन्नुहुन्छ तपाईँहरूले लाइक कमेन्ट गर्नुहोस् र गिभिना मगरलाई कसले राम्रो मान्नुहुन्छ र उहाँलाई चाहिँ उहाँको परिवारको धैर्य शक्ति मिल्ने आत्मा बल पनि दिनुहोस् र यति दिनुहोस् भन्दै अहिलेले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।